मणि पेमे हुँ, ओम मणि पेमे हुँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आमेन, आमेन। निर्वाणिवा बुमा सेवङ मे नेसा वेमानि हाङला सियाङ सिहुङ सो सेवाङ मे सेवाङ मे सेवाङ मे सेवाङ मे। प्रिय बाबा नानीहरू, हजुर सबैलाई मेरो न्यानो प्रेम चढाउन चाहन्छु, स्वीकार गर्नुहुन्छ प्रेम। यो पान्डेमिकको टाइममा, यो घडी, यो अवस्थामा हामी सबैजना बहुतै सुरक्षित भएर रहनुहुन म आग्रह गर्छु। कति समाचारहरू म सुन्छु कि यो पान्डेमिकको कारणले गर्दा बिरामी हामी छौँ, गुरु हजुर मेसेजहरू त्यसरी हाम्रो सेक्रेटरीहरूको माध्यमद्वारा आइरहेको छ। अनि मेरो एउटै मात्र कन्सर्न हुन्छ, मैले हरेक एपिसोडहरूमा हजुरलाई बहुत धेरै आग्रह गरिरहेको हुन्छु, एकदमै होसियार रहनुहोस् है, होसियार रहनुहोस्। यदि मैले हरेक एपिसोडमा यो आग्रह गरिरहेको हुन्छु र मेरो आग्रह गरिरहँदा पनि किन हजुरहरू होसियार रहनुहुन्न, यो मेरो प्रश्न हो। र यसरी नै म मनभित्र भित्र हृदयबाट प्रश्न उठाउनु मन लाग्छ। अफकोर्स कहिलेकाहीँ भवितव्य हामीले काट्न सक्दैन, परिस्थितिहरू हामी अभोइड गर्न सक्दैन, तर पनि कसरी हुन सक्छ, कसरी त्यो सिचुएसनलाई ट्याकल गर्न सकिन्छ, बडो सुरक्षित हुनुहोस्, एकअर्कामा भेटघाट नगर्नुहोस्, भेटघाट गरे पनि बहुत धेरै कससका साथ कन्सियस लेभलमा उठेर भनेर मैले आग्रह गरिरहेको हुन्छु र आग्रह गरेको छु। र यो मेरो आग्रहलाई पालना गरिँदैन भने हामीलाई रोग लाग्छ नै, हामीलाई पीडा हुन्छ नै, हामीलाई यो सङ्क्रमण हुन्छ नै। यसर्थ फेरि पनि अन्तमा म यो आग्रह गर्छु, प्लिज हामी सबैजना सचेत रहौँ। This is not right moment. यो समय सही समय छैन। कसरी सङ्क्रमणबाट बाँच्न सकिन्छ त्यो कुरा हामीले धेरै एक्सप्लेन गरिसकेका छौँ पहिला नै, र हामी सबैलाई ज्ञान पनि छ। अब यही निवेदनका साथ आज म आजको एपिसोडतिर जान्छु र आजको एपिसोडमा पनि म एकदमै थोरै समय मात्र हजुरसँग रहनेछु, किनभने मैले पहिला नै भनेको छु यो समय हाम्रो सेवाको समय हो र सेवालाई नै ज्यादा ध्यान दिनुपर्ने समय छ। यसर्थ म एकदमै थोरै टाइमको लागि हजुरसँग रहेर फेरि सेवालाई नै कन्टिन्युटी हामीले गर्नुपर्नेछ। एउटा सानो भजन हजुरको माझमा। हो जिन्दगानीमा कसरी जिउनु मलाई थाहा छैन। जतिखेर हामीलाई पीडा हुन्छ, हाम्रो जिन्दगी नादिर पोइन्टमा भएको फिल हुन्छ, मेरो जिन्दगीको अर्थ छैन त्यो फिल हुन्छ। त्यो टाइमको लागि हामीलाई ढाडस दिने भजन। हो जिन्दगानीमा कसरी जिउनु मलाई थाहा छैन, समय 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 बित्छ वर्ष वर्षै वर्षौँ बितेको, यसो है गरौँला भन्दै जीवनै बितेको, यसो है गरौँला भन्दै जीवनै बितेको। तर आखिरमा लौ जे पाए पनि लौ सबै चिज क्षणिकै छ। एक दिन त संसारबाट बिदाई हुनु छ, एक दिन त संसारबाट बिदाई हुनु छ। समय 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 बित्छ, दिन दिनै दिन बित्छ, वर्ष वर्ष बिति गयो, यसो है गरौँला भन्दै जीवनै बिति गयो। तर आखिरमा लौ जे पाए पनि लौ सबै चिज क्षणिकै छ, एक दिन संसारबाट बिदाई हुनु हो, हृदय हुनु छ। यो जुमहरू भाषाले आफैले विश्लेषण गर्नुहोस्। एउटा सपना बुनिन्छ, अर्को सपना भत्किजान्छ, आशाको हिमाल ढल्दछ, निराशाको हुरीले उडाइ लाग्दछ, निराशाको हुरीले उडाइ लाग्दछ। तर आखिरमा है जे पाए पनि है सबै चिज क्षणिकै छ। एक दिन त संसारबाट बिदाई हुनु छ, एक दिन त संसारबाट बिदाई हुनु छ। हो जिन्दगानीमा कसरी जिउनु मलाई थाहा छैन, कसरी जिउनु मलाई थाहा छैन। जीवनको घटना हेर्दा कसै कसै लाग्छ आँसुको धारा बग्दछ, सबै थोक हेरी ल्याउँदा व्यर्थै लाग्दछ, सबै थोक हेरी ल्याउँदा व्यर्थै लाग्दछ। तर जीवन अर्थमा बदल्नु छ यहाँ बाँचुन्जेल सेवा गरेर, अबोध दुखीको उद्धार गरेर, अबोध दुखीको उद्धार गरेर। प्रिय आमा बाबा नानीहरू, यो भजनको महिमा अन्तमा जीवनको घटना हेर्दा आकाशे खसे लाग्छ, किनभने जिन्दगीमा अनेकौं घटनाहरू आउँदछ, आइपर्दछ। सो जीवनको घटना हेर्दा आकाशे खसे जस्तो लाग्छ, आँसुको धारा बग्छ, सबै थोक हेरी ल्याउँदा व्यर्थै लाग्छ, व्यर्थै लाग्दछ। तर जीवन अर्थमा बदल्नु छ यहाँ, जीवन अर्थमा बदल्नु छ यहाँ, बाँच्नु सेवा गरेर, अब दुखीको उद्धार गरेर। यो जिन्दगीको अर्थ नै अरू केमा छ र? यो संसार सबै क्षणिक छ, हरेक कुराहरू बदन त्यहाँ अर्थ छ। यदि if you share the ones who are innocuous, innocent lives, दुखीहरूको, पीडितहरूको कारण हाम्रो जीवन बाँच्न सक्यो भने त्यही अबोध प्राणीहरू जसको भोइस छैन उहाँहरूको लागि हाम्रो जीवन बाँच्न सक्यो भने त्यहाँ अर्थ छ जीवनको। नत्र अदरवाइज जीवनको अरू अर्थ नै पो के छ र? हरेक कुरा कमाइन्छ, त्यो पनि आज छ भोलि छैन। आज ह्याप्पी हौँला, खुसी हौँला, भोलि दुखी हुन्छ। आज रमाइलो गरौँला, भोलि रुनुपर्छ। जिन्दगी जे नै जस्तो भए पनि धेरै ठुलो सम्मान कमाउला, मान्छेले हाई हाई गर्ला, तर भोलि बिलेर जानु छ। What is the meaning of life? जिन्दगीको अर्थ नै के छ? There's none. तर यदि हामी कसैको लागि बाँच्न सक्यौँ भने, कसैको लागि खुसीको कारण बन्न सक्यौँ भने त्यहाँ छ जीवनको अर्थ। कि आफ्नो खुसीको लागि आफू बाँच्नुमा जीवनको अर्थ छैन। म आफै चाहिँ देख्दिनँ, तर त्यहाँ जीवनको अर्थ छ यदि हामी कसैको लागि बाँच्न सक्यौँ भने। र स्पेसली एनिमल्सहरूको लागि जोहरू भोइसलेस छन्, दुखी पीडितहरूको लागि, धरतीको लागि। यो भजनले यसरी भन्न खोजेको छ, हाम्रो जीवनमा बहुत धेरै नाडिर पोइन्टहरू, nadir means very lowest points of our life, त्यो पोइन्ट्सहरू आउँछ, जिन्दगी बर्बाद छ, I want to die, I want to commit suicide, म मर्न चाहन्छु, जिन्दगी के अर्थ छ र? योहरू भइरहँदा यो भजनले हामीलाई कहीँ न कहीँ पाठ सिकाउँछ। प्रिय नानीहरू, आज मैले यो एपिसोडमा धेरै कुराहरू हजुरलाई भन्न सक्दिनँ। मैले अघि नै भने, टाइम टु सेयर। केवल म केही कथाहरू हजुरलाई भन्छु र यहाँबाट मोरल शिक्षा हामी लिने प्रयास गरौँ। एक दिनको कुरा हो, एउटा हात्ती रहेछ र हात्ती चाहिँ एकदमै एक्लो थियो अनि कोहीसँग साथीमा I want to just pair with someone as a friend, म साथीसँग खेल्न चाहन्छु मेरो पनि भनेर हात्तीले चाहनुहुन्छ। यहाँ एनिमल्सको कथा छ, no offense to any animals here, तर it is for the sake of the story just. So अनि हात्तीले हिँड्दा हिँड्दै अनि एउटा हरिणलाई भेट्नुहुन्छ, हरिणलाई भन्नुहुन्छ, हजुर मसँग साथी बन्नुहोस् न। तब हरिणले भन्छ, no, I cannot be your friend, किनभने हजुर एकदमै ठुलो छ, ठुलो शरीर छ, म कति छिटो हिँड्छु, कहाँ कहाँ चढ्छु है, अनि म जस्तो कुद्न सक्नुहुन्न, अनि यहाँ मेरो कुनै पनि हालतमा साथी बन्न सक्नुहुन्न। अनि हात्ती दुखित भएछ। अनि हात्ती हिँड्दा हिँड्दै फेरि बन्नीलाई भेट्नु भएछ, खरायोलाई, सानो बन्नीलाई। अनि बन्नीलाई भन्नुहुन्छ, मेरो साथी बन्नुहोस् न ल। तब त्यो बन्नीले भन्छ, आहा, तपाईँ कत्रो ठुलो साइज छ, यत्रो ठुलो, too big to become my friend. म यतै सानो छु, म क्युट छु, म जम्प गरिरहन्छु, तपाईँ यत्रो ठुलो साइज छ, मेरो साथी हजुर बन्न सक्नुहुन्न। अनि हात्ती दुखित हुँदै हिँड्दै हिँड्दै अनि मङ्कीलाई भेट्नुहुन्छ। अनि मङ्कीलाई भन्नुहुन्छ, मेरो साथी बन्नुहोस् न ल, म यस्तो रुखमा चढ्ने हो, म रुखमा चढ्छु, तपाईँ रुखमा चढ्न सक्नुहुन्न, एकदमै ठुलो हुनुहुन्छ तपाईँ, तपाईँको साइजै ठुलो भयो, म यहाँको साथी बन्न सक्दिनँ। हिँड्दा हिँड्दै काङ्गारुलाई भेट्नुहुन्छ, काङ्गारुलाई पनि त्यही भन्नुहुन्छ। र अरू एनिमल्स जति पनि भेट्नुहुन्छ, हात्तीको जुन प्रपोज छ, प्रपोज मेरो साथी बन्नुहोस् ल, म पनि खेल्न चाहन्छु, सबैले उहाँलाई डिनाइ गर्छ है। सो एक दिन तर सबै एनिमल्सहरू रुँदै कराउँदै चिच्याउँदै पुरा त्यो जङ्गलमा भागिरहेको थियो छरस्त हुँदै। अनि हात्तीले सोध्नुहुन्छ, के भइरहेको छ यहाँ? तब एउटा एनिमलले भन्छ, यहाँ चाहिँ टाइगर आउनु भएको छ है, टाइगर आउनु भएको छ, अनि त्यो टाइगरले चाहिँ हामीले सबैलाई खान खोज्दैछ, यसो त अब जिन्दगी हाम्रो झिप हुनेवाला छ, समाप्त हुनेवाला छ, यसो त भाग्दैछौँ हामी। अनि त्यतिखेर हात्तीले कुदेर गएर टाइगरलाई रोक्नुहुन्छ र टाइगरलाई भन्नुहुन्छ, तपाईँले किन एनिमल्सलाई, अर्को एनिमल्सलाई खान खोज्नु भएको, यसरी नगर्नुहोस्, नखानुहोस्। अनि टाइगरले मान्दैन, मेरो mind your own business, मेरो आफ्नो बिजनेस हो, म जे गर्छु गर्न दिनुहोस् भनेर टाइगरले कराउँछ हात्तीलाई, नराम्रो भन्छ। त्यतिखेर हात्तीले अनि यसो सम्झिन्छ, अरू एनिमल चाहिँ खान्छ, त्यसले गर्दा हात्तीले उहाँले एकदमै किक हान्नुहुन्छ, एकपल्ट मजाले किक ढ्याप्पै हान्नु भएको, टाइगर त लड्नुहुन्छ है, टाइगरलाई चोट पनि लाग्छ नि, टाइगर यति भाग्छ त्यो जङ्गलबाटै, टाइगर कहाँ कहाँ भागी जान्छ, टाइगर अब रहँदैन। त्यतिखेर त्यो हात्तीले जुन गर्नुहुन्छ त्यो अरू एनिमल्स हेर्छ, अनि सबै एनिमल्सहरू भेला हुन्छ। अनि हात्तीलाई, हात्ती, एलिफेन्ट, हामी गल्ती गरेछौँ, यहाँ you are just right size to become our friend, यहाँ चाहिँ त्यत्रो बिग साइज हुनुहुन्न, यहाँ एकदमै राइट साइज हुनुहुन्छ है, हामी एकदम फ्रेन्ड बन्छौँ, सबै अनि हात्तीसँग फ्रेन्ड बन्न आउँछ। अनि सो कथा यसरी समाप्त हुन्छ। त मोरल भ्यालु के छ भने प्रिय आमा नानीहरू, यो एलिफेन्ट र अरू एनिमल्सहरूको कथा इन्भल्भ भए तापनि this is just for story sake. यो तर यो स्टोरीले हामीलाई भन्न खोजेको आजको संसार त्यस्तै भएको छ। हामी मान्छेहरू नि यति धेरै स्वार्थी भएका छौँ, आफ्नो स्वार्थ पुरा हुने जस्तो देखियो भने मात्रै कसैलाई अँगाल्छौँ, आफ्नो स्वार्थ पुरा नहुने जस्तो छ भने हामी इजिली मान्छेसँग टाढा हुन्छौँ है। लाइक that त्यस्तै हाम्रो अहिले एनिमल्सहरूलाई सेवाको आवश्यक छ, जरुरत छ, because this is the pandemic situation and this is very very bad moment.
सोसियल एनिमल्सहरूको लागि, उहाँहरूको लागि खाने कुरा छैन, तर मान्छेले सेवा गर्दैन। किन हामी सेवा गर्दैनौँ भने कतिले अब हजुरहरू जो अहिले जोडिनु भएको छ, हामी अवश्य पनि हजुर हृदयको धनी होइसिन्छ, तर कतिजना हामी किन हामी एनिमल्सको सेवा गर्दैनौँ, किन दुखीहरूको सेवा गर्दैनौँ? किनभने त्यहाँबाट फाइदा देख्दैनौँ नि त। We don't reap any benefit from that, right? जस्तै इक्जाम्पलको हामी एनिमललाई सेवा गर्न ठाउँ ठाउँमा गइरहेका छौँ र निन्द्रा बिग्रिन्छ, पानी झरीले कुट्छ, होइन, चामल खर्च हुन्छ, दुध दही खर्च हुन्छ, फर इक्जाम्पल, अन्त what ever we share, त्यहाँ पैसा लाग्छ। यो सबै कुरा हेर्दाखेरि चाहिँ घाटै घाटा जस्तो नि है, एनिमल्सको सेवा गर्नु चाहिँ घाटै घाटा जस्तो। अनि यो कुरा गर्न मान्छेले मन पराउँदैन, किनभने मान्छे प्रायः हामी स्वार्थी भइसकेका छौँ। Everyone is like we are so selfish. कहीँबाट बेनिफिट छ भने मात्र त्यतातिर हामी दौडिन्छौँ, त्यतातिर जान्छौँ। That's really really bad. त्यस्तो गर्नु हुँदैन हामी, है। सो अर्को पनि एउटा म सानो स्टोरी सुनाएर हजुरबाट बिदा हुन्छु। त्यो a mouse was chased into a saint's house by a cat. फेरि एनिमल्सकै कथा, एउटा सानो माउस रहेछ है, सानो माउस रहेछ। माउसलाई चाहिँ नि क्याटले चेज गर्नु खानुको लागि। अनि त्यसपछि एउटा सेन्ट हुनुहुन्थ्यो, अनि त्यो सेन्टले जो ध्यान गरिरहने सेन्ट, उहाँले चाहिँ यसो हेर्छ अनि माउसलाई बचाउनको लागि माउसलाई अझ पप्पीमा बदलिदिनुहुन्छ, अलि ठुलो पप्पीमा। अनि ठुलो पप्पीमा बदलिसकेपछि क्याटले केही गर्न सक्दैन। अनि एक दिन तर त्यो पप्पीलाई पनि खानको लागि लाइनले चेज गर्छ। अनि लाइनले चेज गर्दै जाँदा यसो हेर्नुहुन्छ सेन्टले, आहा, पप्पीलाई त लाइनले खान्छ। अनि हेलो, अनि पप्पीलाई त लाइनले खान्छ, त्यसले गर्दा पप्पीलाई अझ त्यो लाइनभन्दा ठुलो लाइन बनाइदिनुहुन्छ, राइट? अनि त्यसपछि लाइनले खान सकेन नि। अनि त्यसो हुँदै हुँदै गएर त्यो लाइनले, ठुलो लाइनले जङ्गलतिर घुम्छ सबै। अनि एक दिन त त्यही सेन्टलाई खानको लागि फेरि त्यही लाइन फर्केर आउँछ, हेर्नुहोस् है। अनि त्यो लाइन फर्केर आएर त्यो सेन्टलाई नै, जसले आफूलाई माउसबाट पप्पी बनायो, पप्पीबाट लाइन बनायो, र त्यही सेन्टलाई खानको लागि लाइन फर्केर आउँछ। अनि सेन्टले के गर्छ है, सेन्टलाई खाइदिन्छ। कसले? लाइनले। जस्ट लाइक that हामी त्यस्तै छौँ। हामी मान्छेहरू चाहिँ कहीँबाट फाइदा पायो भने फाइदा लिँदै लिँदै जान्छौँ, फाइदा लिँदै जान्छौँ। अन्त राइट, हामी we don't care about others, we don't care about हाम्रो लाइफमा जसले कन्ट्रिब्युट गरेको छ, जसले राम्रो गरेको छ, उहाँलाई हामी केयर गर्दैनौँ। Just we are just like that. हामीमा कृतज्ञता हुँदैन, होइन? र जस्तो सेन्टलाई खाइदिन्छ, तर खाइदिँदै खाइदिँदाखेरि के हुन्छ भने एउटा एक खालको मिराकल हुन्छ, सेन्टलाई खाइदिन सक्दैन कि उहाँलाई हामीलाई there are some miracles है, खाइसकेको खाइसकेको पनि फेरि सेन्ट अलाइभ भएर आउँछ है, खाइसकेर पनि फेरि सेन्ट अलाइभ भएर आउँछ। अनि त्यतिखेर सेन्टले त्यो लाइनलाई फेरि के गर्छ, माउसमा बदलिदिन्छ। जुन पहिला माउस थियो त्यही माउसमा बदलिदिनुहुन्छ, तब क्याटले खाइदिनुहुन्छ माउसलाई, राइट? सो लाइक that हामी मान्छेहरू त्यस्तो स्वार्थी छौँ, तर एक दिन न एक दिन हामी पनि जसरी त्यो सेन्टले त्यो माउसलाई त्यो लाइनसम्म पुर्याउनु भयो, तर पछि गएर चाहिँ त्यो लाइनको आफ्नो ग्रिडिनेस जुन छ, आफ्नो जुन नन एप्रिसिएटेड उहाँको एटिच्युड छ, बिहेभियर छ, फेरि त्यही कारणले गर्दा उहाँ माउसमै बदलिनुहुन्छ है, अनि क्याटले खाइदिनुहुन्छ। फेरि पनि यहाँ एनिमल्सहरूको इन्भल्भ भएको छ। I'm sorry about this, involving the animals in the story, but this is just for the sake of story. So, the story means to characterize what the people's behavior is and how people's attitudes are. So, हामी मान्छेहरू just like that, we are just like that. अहिले संसारमा हामी जसरी हुन्छ मान्छेलाई डोमिनेट गरेर हुन्छ कि सानो मान्छेहरूलाई नराम्रो गरेर हुन्छ कि के गरेर हुन्छ, हामी एकदम माथि चढ्न चाहन्छौँ है, अरूको In the expense of others, we want to just rise up and we want to become a ruler, or we want to become a dominator, or someone in high, so that we can just rule over others, reign over others. And that's what we are. Maximum people have become like that. We have become like that. तर जसरी लाइनलाई फेरि माउसमै बदलिदिनुहुन्छ सेन्टले, त्यस्तै हाम्रो पनि एक दिन त संसारबाट बिदा हुने दिन आउँछ। त्यो जब संसारबाट बिदा हुन्छौँ नि, त्यो दिन हाम्रो कर्म हामीले भोग्नुपर्छ। सकेसम्म हामी त्यसो गर्नु हुँदैन। हामी सिम्पलमा जिएर कसैसँग सम्मान प्राप्त गरेर जिउनुको अर्थ के छ र? अरू मान्छेभन्दा अरूभन्दा ठुलो मान्छे भएर जिउनुको अर्थ के छ र? र स्वार्थी भएर जिउनुको अर्थ के छ र? होइन, सिम्पल भएर जिउने हो, किनभने हाम्रो लाइफ यहाँसम्म मात्र होइन, यो धरतीको मात्र लाइफ होइन, बियोन्ड हाम्रो लाइफ छ। ओके, सो यो स्टोरीले अर्को स्टोरीले हामीलाई यो ज्ञान दिन्छ है। त्यही कारणले गर्दा till the time that we are alive, till the time we survive, we should do something. त्यही अघि हाम्रो भजनले हामीलाई बताइरहेको थियो कि हाम्रो जीवनको अर्थ यसो हेरी ल्याउँदा केही पनि छैन जस्तो फिल गराउँछ र हुन्छ, तर यसै हाम्रो जीवनको अर्थ त्यहाँ छ जहाँ हामी यदि सेवा गर्छौँ भने छ। प्रिय आमा बहिनीहरू, आज पनि म यति नै रहन सकेँ। I'm so sorry, हजुरलाई धेरै समय दिन पाइनँ। अरू स्टोरिजहरू छ, तर आज मैले भन्न पाइनँ because फेरि हामी सेवामा जानुपर्ने छ। केही एपिसोडसम्म, अरू एक दुईवटा एपिसोड म हजुरसँग यसरी नै आउन सक्दिनँ, अलि थोरै टाइमको लागि मात्रै आउँछु। र जुमहरूमा यिनै कुराहरू हजुरले छलफल गर्नुहोस्, डिस्कस गर्नुहोस्। अझ एनिमल्सको विषयमा how we can save them, what are the approaches and what are the ways we can take. Those are the things you can discuss through the Zoom programs. त्यो गर्दै गर्नुहोस्। र अब केही एपिसोड, एक दुईवटा एपिसोड चाहिँ म यसरी नै एकदमै छोटो टाइमको लागि मात्र आउन पाउँछु। You know what the reasons is. तर पछिबाट मैले जब अलिकता सिचुएसन नर्मल हुन्छ तब म फेरि पहिला जस्तै हजुर माझमा आउनेछु अनि धेरै ज्ञानहरू हामी डिस्कस गर्नेछौँ। र फर now म फेरि सेवामा जोइन हुनुपर्छ। सो अहिलेलाई म बिदा हुन्छु। फेरि पनि यो पेन्डेमिकको टाइममा एकदमै सुरक्षित भइरहनुहोस् भन्ने आग्रहका साथ अहिलेलाई बिदा हुन्छु। हजुर सबैको कल्याण र मङ्गल होस्, सारा प्राणीहरूको कल्याण र मङ्गलको कामना गर्दै म बिदा हुन्छु। Thank you so much. Jay Prem.